नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चैत्र महिनामा तपाईँलाई के कस्तो खालको योगहरू परिवर्तन ग्रह गोचरले लिएर आएको छ त, के भन्छ ग्रह गोचरले, के त्यस्ता खालका अचुक उपायहरू तपाईँले गर्नुपर्ने हुन्छ जुन कुराले तपाईँको जीवनको बढी पाटोमा 2081 सालको चैत्र महिनाको जीवन तपाईँको लागि पुरापुर बदलिन सक्छ। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रह। सूर्य ग्रह त एउटा हाम्रो शरीरमा हेरौँ पर्दा त एउटा आत्माको कारक ग्रह र यसले जुन सरकारी सेक्टर, जुन गभर्मेन्ट सेक्टरसँग पनि महत्त्वपूर्ण प्रकारको अर्थ राख्न सक्ने खालको कारक ग्रह, चराचर यो होल एउटा जुन यो ब्रह्माण्डलाई नै चलायमान राख्न सक्ने खालको कारक ग्रह हो सूर्य ग्रह। र सूर्य ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा अन्तिम महिना अर्थात् यहाँको लागि 2081 सालको चैत्र महिनामा सूर्य ग्रह मीन राशिमा गोचर गर्दैछ। मीन राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँले के त्यस्ता खालका परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ, आज यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँको लागि नक्षत्र अनुसारको पनि त्यस्ता दिनहरू छन् जुन दिन तपाईँको लागि जुन चमत्कारिक सिद्ध हुन सक्ने खालका दिनहरूको बारेमा पनि खुलासा गर्न चाहन्छु। त्यस्ता खालका दिनहरू रहन सक्छन् तपाईँको जन्मेको राशिको नाम अनुसारबाट। त्यस्ता खालका दिनहरूले तपाईँको जीवनको बढी पाटोमा काया पलट मचाउन सक्छन्, जुन त्यस्ता अशुभ दिनहरू र शुभ दिनहरूको बढी पाटोमा पनि विशेष चर्चा गर्न चाहन्छु। न कि कुनै पनि च्यानलमा यस्तो खालको विषयवस्तुको बढी पाटो, तर्कसम्मत यस्तो खालको बढी पाटो कुनै च्यानलमा पनि नआउने म तपाईँको माझमा दावा गर्न चाहन्छु। त्यसैले गर्दा पनि यो भिडियो आज तपाईँको लागि निकै रोचक रहनेवाला छ। भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नु नै पर्ने हुन्छ। यहाँको लागि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्ता छन् त, ग्रहको कस्ता कस्ता खालका अवस्थाहरू बनेका अवस्था छन्, यी कुराको सबै कुराको जानकारी पनि म आजको भिडियोमा म तपाईँलाई बताउन चाहन्छु। तपाईँको लागि तपाईँ के जागिर खान चाहनुहुन्छ, जागिरको सफलताहरू तपाईँको लागि प्रतिस्पर्धा गर्दै चाहनुहुन्छ, के रहन सक्छ त? तपाईँ के वैदेशिक सम्बन्धीका यात्राहरूको पट्टि पाटोमा रहेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, के भन्छ त ग्रह गोचरले? तपाईँ के वैदेशिक सम्बन्धीको पट्टि पाटो सफल हुन सक्नुहुन्छ? धन सम्पत्तिका विषयवस्तुको पट्टि पाटो के कस्तो खालका योगहरू रहेको छ, के त्यो पुरा हुन सक्छन्? वा तपाईँको सुख सुविधाका कुराहरू, जग्गा जमिनका कुराहरू, भूमि सम्बन्धीका कुराहरू के रहन सक्छन् त? यी विविध प्रकारको विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। थप यहाँलाई प्रेम प्रसङ्गको पट्टि पाटो, तपाईँको रिलेसनको पट्टि पाटो, तपाईँ कुन प्रकारको धरातलबाट अगाडि बढिरहनु भएको छ, यी सबै कुराको पट्टि पाटोमा पनि रहेर आजको ग्रह गोचरले के भन्न सक्छ तपाईँलाई तथ्यसँग सम्बन्धित रहेर चिरफार गर्ने प्रयास आजको भिडियोमा गर्न चाहन्छु। त्यसैले गर्दा पनि यहाँको लागि यो भिडियो तपाईँलाई रोचक रहन सक्छ। यो भिडियोलाई तपाईँले प्लिज हेर्न छुटाइरहनु भएको छ, भर्खर मात्रै हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म यहाँलाई म ग्रहको सिलसिलाबद्ध तरिकाले यहाँको लागि सबै कुराको खुलासा गर्न चाहन्छु। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यसलाई लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला। लाइकमा कन्जुसाइ प्लिज कति पनि गर्दैन गर्नु होला। यो अपिल र अनुरोध गर्दै तपाईँको माझबाट म अगाडि बढ्न चाहन्छु। र यहाँको लागि ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी यहाँको लागि चतुर्थ स्थानमा भने शनि ग्रह विराजमान छन्, त्यसै गरी शुक्र ग्रह पनि विराजमान छन् र पञ्चम स्थानमा राहु ग्रह विराजमान छन्, सँगै गरेर सूर्य ग्रह विराजमान छन्, सँगै गरेर बुध ग्रह विराजमान छन् भने त्यसै गरी यहाँको लागि सातौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन् र त्यसै गरी आठौँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन् भने यहाँको लागि लाभ स्थानमा भने केतु भन्ने ग्रह विराजमान छन्। र यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको महत्त्वपूर्ण प्रकारको जानकारी यहाँको माझबाट अब अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँले के कस्ता खालका फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ यो कुराको जानकारी गराउन चाहन्छु। ज्योतिषीय हिसाबमा सबैभन्दा महत्त्वपूर्ण प्रकारले ढङ्गबाट, महत्त्वपूर्ण प्रकारको पाटोबाट चर्चा गर्ने एउटा जुन पाटो हो, चर्चा गर्ने एउटा विषयवस्तु हो लग्न। लग्न भनिन्छ नि यहाँको लागि गाउँघरको अग्रजको, ज्योतिषीको अथवा गाउँघरको बुढापाकाहरूको भाषामा हेरौँ भन्दाखेरि यसको खप्पर एकदम धेरै बलियो छ भनिन्छ नि।
अथवा यसको खप्पर एकदम कमजोर छ, यो अविश्वसनीय छ, यसले आँटेसी काम गर्न सक्छ, यी इभन कुराहरूबाट चिर परिचित गर्ने जुन शब्दहरू आउन सक्छ नि, हो त्यो भनेको ज्योतिषीय भाषामा भनेको यही हो, यही लग्न हो। लग्न कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण प्रकारको स्थान पाउने गर्दछ। यही स्थानको स्वामीले गर्दाखेरि तपाईँलाई कुन सेक्टरमा तपाईँ बाजी मार्नुहुनेछ, चाहे स्वदेशमा हुनुहुन्छ चाहे तपाईँ विदेशमा हुनुहुन्छ, कुन सेक्टरको बढी पाटोमा तपाईँले जीवनको बढी पाटोमा छलाङ मार्न सक्नुहुनेछ, यही विषयवस्तुको बढी पाटो लग्नले निर्धारित गर्ने गर्दछ। त्यसैले पनि लग्न ज्योतिषीय हिसाबको बढी पाटोमा हेर्नु पर्दाखेरि अत्याधिक धेरै महत्त्वपूर्ण रहने गर्दछ। यहाँलाई अगाडि भन्न चाहन्छु, लग्नको स्वामी हो, तपाईँको राशिको स्वामी हो जुन यहाँको लागि मङ्गल ग्रह, जुन मङ्गल ग्रह यस्तो खालको कारक ग्रह हो। हाम्रो शरीरको पट्टि पाटोमा हेर्नु पर्दाखेरि यो कारक ग्रह केले प्रतिनिधित्व गर्न सक्छ त भन्दाखेरि यो कारक ग्रह हो जुन मङ्गल ग्रह। मङ्गल ग्रह यहाँको लागि आठौँ स्थानमा रहेर यात्रा गर्दछ। आठौँ स्थानको फल यहाँको लागि कस्ता खालको बढी पाटोको फलहरू पाउनुहुनेछ त भन्दा ज्योतिषी हिसाबको पट्टि पाटोमा हेर्नु पर्दाखेरि यो आठौँ स्थानको फल मङ्गल हो। मङ्गल ग्रह यहाँको लागि मिथुन राशिमा तपाईँ आठौँ स्थानमा रहँदाखेरि यो आठौँ स्थान भनेको के हो भन्दाखेरि रहस्यमयसँग जोडिएको हाउस हो। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा अथाह ज्ञानको भण्डार छ। तपाईँ ती कुराहरू, ती ज्ञानहरूको बढी पाटोहरूबाट तपाईँ जीवनको बढी पाटोबाट यसले सेफ ल्यान्डिङ गर्न चाहनुहुन्छ वा त्यो विषयवस्तुको बढी पाटोको खोज अनुसन्धानको बढी पाटोमा लाग्न चाहनुहुन्छ, गुप्त रहस्यमयसँग सम्बन्धित प्रकारका विद्याहरू तपाईँ लिन चाहनुहुन्छ, यी सबै कुराहरू भने पनि तपाईँको लागि लग्नले निर्धार गर्ने हुँदाखेरि तपाईँको यस्ता खालका विषयवस्तुको फलहरू तपाईँले आठौँ स्थानबाट पाउँदै गर्नुहुनेछ। तपाईँ आठौँ स्थान भनेको त रहस्यमयसँग जोडिएको हाउस भएको हुनाले तपाईँ रहस्यमय ढङ्गबाट आफ्नो ज्ञानहरू, आफ्नो क्षेत्रहरूमा एउटा ठुलो प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ कि तपाईँ त्यस्तो खालको परिवर्तन गर्नको लागि तपाईँ क्रियाशील हुनुहुनेछ, बार बार तपाईँ लागि परिरहनुहुनेछ, तपाईँ एउटा त्यस्तो व्यक्तित्वको रूपबाट अगाडि बढ्नुहुनेछ। यहाँको लागि आठौँ स्थान। आठौँ स्थान भनेको त्यो के सम्बन्धीको हाउस भन्दाखेरि गुप्त रहस्यमय अथवा तपाईँ यदि वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँ लामो समयदेखिको पट्टि पाटोमा कुनै विषयवस्तुको पट्टि पाटो यहाँको लागि वैदेशिक सम्बन्धीका पट्टि पाटोबाट तपाईँ अगाडि बढाउने सोच विचारमा रहनुहुन्थ्यो भने प्रिय वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यी आधारले तपाईँलाई वैदेशिक सम्बन्धीको योगहरू वा तपाईँलाई स्थान परिवर्तनको योगहरू पक्का पक्की बनाउनेवाला छ। कुन सम्बन्धीका योगहरू भन्दाखेरि एउटा त लग्नको स्वामी शिर हो र लग्नको स्वामी 6, 8, 12 तिर जान्छ नि, छैटौँ स्थान यहाँ भयो, आठौँ स्थान भनेको यहाँ आएर बसिरहेको छ लग्नको स्वामी, वा 12औँ स्थानमा गयो भने वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुन्छ भनिन्छ। हो, त्यही अन्तकोपट्टि पाटोमा लग्नको स्वामी आठौँ स्थानमा छ, वैदेशिक सम्बन्धीको भिसाहरू लाग्ने, विदेश जानुपर्ने कन्डिसन त तपाईँको लागि पक्का पक्की ग्रह गोचरले बनाएकै छ, लिएरै आएको पछि छ, त्यो तपाईँको यो तकदिरमा लेखेकै छ। यहाँको लागि तपाईँ निश्चिन्त भएर अगाडि बढ्दाखेरि हुन्छ। कुनै पनि ग्रह गोचरले तपाईँलाई सन्देह छैन, कुनै पनि ग्रह गोचरको परिस्थितिबाट तपाईँलाई रोकावट पर्दैन। प्रिय वृश्चिक राशि भएका प्रिय महानुभाव, त्यो मानेमा तपाईँको लागि वैदेशिक सम्बन्धीका यात्राहरू तपाईँ अवलम्बन गरिसकेर तपाईँ विदेशको यात्रामा तपाईँ रहनुहुन्छ वा तपाईँ विदेशको लागि यात्राको पर्खाइमा रहनुहुन्छ भने तपाईँको लागि भिसाहरू लाग्ने र तपाईँ विदेशतिर पुग्ने त्यो एउटा समय परिस्थिति ग्रह गोचरले लिएर आएको छ। तपाईँको भिसा लाग्ने खालको पट्टि पाटोमा पक्का छ। त्यसैले ग्रह गोचरले पट्टि पाटो तपाईँ केही पर्खेर हेरेको समयलाई अवलम्बन गर्नुहोस्। तपाईँको लागि यो महिनाको पट्टि पाटोमा तपाईँ विदेश सम्बन्धीका कतिपय कुराहरू प्लानिङ गरिरहनु भएको छ भने सक्सेस रहनुहुन्छ, पर्खाइमा रहनुहुन्छ, सक्सेस रहनुहुन्छ। विदेशतिर रहेर काम गरिरहनु भएको महानुभावलाई भने काममा पनि केही सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा पक्का पनि आउनेछ। किनभने काममा सफलता दिनेछ, काम पाउनु भएको छैन, काम पाउनुहुनेछ। किन कामको पट्टि पाटोमा तपाईँ तनावमा बन्नुभएको छ, काम नपाएर तपाईँ एकदम झोक्राएर बसिरहनु भएको छ, काम नपाएर के गर्न सक्ने, कुन प्रकारको ऋण, कुन प्रकारको धरातलबाट म आएको छु, त्यो धरातल कसरी चुक्ता गर्ने र कसरी पुरा गर्ने भन्ने विषयवस्तुको खोजीमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँ रहनुहुन्छ भने मान्नुहोस् तपाईँको लागि ग्रह गोचरले सबैभन्दा सफलता दिनेछ। त्यो मानेमा तपाईँलाई यी सबै कुराहरूको पट्टि पाटो पुरा हुने एउटा त्यो वातावरण पुरा हुने खालको त्यो एउटा सेटलमेन्ट तपाईँलाई ग्रह गोचरले अगाडि लाँदैछ। त्यो मानेमा तपाईँ अत्याधिक धेरै भाग्यमानी मान्छे हो वृश्चिक राशि भएका प्रिय महानुभावहरू। यहाँको लागि धन सम्पत्तिका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। धन सम्पत्ति हाम्रो जीवनको बढी पाटोमा धन सम्पत्ति लक्ष्मीको विशेष प्रकारको कृपाहरू कसलाई नभइदियोस् भन्ने खालका चाहनाहरू हुन्छन्। र यो स्थान हो धनस्थान, यही स्थान हो लक्ष्मीको स्थान, यो स्थान हो धनस्थान, धन सम्पत्तिको यो कारक ग्रह हो देवगुरु बृहस्पति। कहाँ गोचर गर्दैछन् भन्दाखेरि यो सातौँ स्थानमा आएर गोचर गर्दैछ। प्रिय वृश्चिक राशि भएका प्रिय महानुभावहरू, दोस्रो स्थान भन्ने त यहाँ धनस्थान हो। धनस्थानको स्वामी जब आठौँ स्थान जुन सरी आफ्नो घरबाट छैटौँ स्थानमा यहाँको लागि सातौँ स्थानमा आएर बस्छ। जब सातौँ स्थानमा आएर बस्दाखेरि लग्न जुन धनस्थानको स्वामी केन्द्रमा आएर बसेपछि धन सम्पत्ति कमाउनलाई, आय आर्जन गर्नको लागि तपाईँको लागि पर्याप्त मात्रामा ग्रह गोचरले समय दिएको परिस्थिति छ। तपाईँ निरन्तर अटुट अविच्छिन्न तरिकाले तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँको लागि ग्रह गोचरले बनाएको अवस्था छ। तपाईँको लागि धन सम्पत्तिका विशेष प्रकारको कृपाहरू पनि तपाईँमा रहने गर्दछ। दोस्रो कुरो यहाँको लागि जुन केन्द्रमा छ नि यहाँको लागि शनि ग्रह आफ्नै घरमा गएर बसेर शश नामक राजयोग बनाएको छ। स्वयं गएर यहाँ शुक्र ग्रहलाई पनि लिएर बसेको छ। शुक्र ग्रह त यहाँको लागि एउटा 12औं स्थानको मालिक हो र अर्को भने सातौं स्थानको मालिक हो। तपाईँको लागि वैदेशिक सम्बन्धीकापट्टि पाटोबाट मा पनि तपाईँलाई धन सम्पत्तिहरू यसले आउने नै गर्दछ भने तपाईँ विदेशतिर रहनु भइसकेका महानुभावहरू, तपाईँ यदि कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका काम कार्य गर्न चाहनुहुन्छ ती कुराकोपट्टि पाटोमा तपाईँ हात हाल्दै गर्नुहुन्छ। के रहन्छ भन्दा यी कुराकोपट्टि पाटोले तपाईँलाई धन सम्पत्तिको लक्ष्मीको विशेष प्रकारको कृपा तपाईँको साथ सपोर्टमा रहनेवाला छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो चैत्र महिना जीवन परिवर्तनको सूचक हो। किन शुक्र ग्रह धन सम्पत्ति पनि लक्ष्मीको वैभव र त्यो कारक ग्रहको पनि भएको हुनाले धन सम्पत्तिका विशेषतामा अपार कृपाहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँलाई रहने गर्दछ। यस वर्षको यहाँको लागि अन्तिम जुन महिना पनि रहेको हुनाले तपाईँ कुनै पनि कुनै कुनै तरिकाले तपाईँ यति प्रकारको लक्ष्य, यति प्रकारको आर्जन, यति प्रकारको प्रपर्टी मैले जोड्नै पर्ने हुन्छ, अर्थात् यो मैले खर्च गर्नै हुन्न र यो मैले खर्च गराउनै पर्छ, यदि गरायो भने मेरो यति यो प्रफिट रहन सक्छ, यी इभन कुराहरूकोपट्टि पाटोको चिन्ताहरू छन् तपाईँलाई। ती कुराको सबै प्रकारको चिन्ता र चिन्तनहरू तपाईँले पुरा गर्नुहुनेछ कि त्यो मामिलाको त्यो टार्गेट तपाईँलाई पुरा हुने र धन सम्पत्तिको अपार कृपाहरू तपाईँमा मिल्नेवाला छन्। त्यो मानेमा तपाईँलाई सफलताको वर्ष रूपबाट लिन सकिन्छ। यस स्थान धन सम्पत्तिको र आफन्त पनि आओस्, कुल कुटुम्बको पनि आओस्, कुल कुटुम्ब आफन्त नातागोता इष्टमित्रहरूको बढी पाटोमा, किनभने धन कुटुम्बको घरको मालिक आफन्तको घरको मालिक यहाँको लागि यो केन्द्रमा आएर बस्नु भनेको आफन्तको लागि मैले के गर्न सकेर, बृहस्पति ग्रह भनेको त यहाँ दाजु सम्बन्धीको कारक ग्रह हो, दाजुको लागि मैले कुन प्रकारको जिम्मेवारीहरू पुरा गरिदिन सकेँ होइन, त्यो भूमिका पनि निर्वाह गर्दछ। किनभने तपाईँको लग्नको स्वामी भनेकै मङ्गल ग्रह हो र मङ्गल ग्रह आठौँ स्थानमा गएर बसेको छ। मङ्गल भनेको भाइ कारक ग्रह हो र आफूभन्दा साना भाइको प्रतिनिधित्व गर्न सक्ने ग्रह भएको हुनाले भाइले के गर्न सक्ने र दाइले के गर्न सक्ने भन्ने खालकोपट्टि पाटो तपाईँले त्यो जिम्मेवारीबाट, जो जिम्मेवारी बोधबाट तपाईँ पन्छिने प्रयास तपाईँ गर्दै गर्नुहुनेछ। यो मानेमा तपाईँको लागि ग्रह गोचरले अलिकति सबक सिकाउन सक्छ। किन तपाईँ आफ्नो जिम्मेवारी, आफ्नो अधिकार र आफ्नो दायित्वहरू पुरा गरेर अगाडि बढ्दाखेरि तपाईँको जीवन परिवर्तन अवश्य पनि रहने गर्दछ। वृश्चिक राशि भएका प्रिय मानवहरू, यहाँको लागि कुनै पनि प्रकारका आफन्त नातागोता इष्टमित्रहरूबाट सहज प्रकारका वातावरणहरू, सहजीकरणका परिस्थितिहरू तपाईँको लागि जरुर रहने नै गर्दछ। त्यसै गरी यहाँको लागि यो भनेको पराक्रम स्थान हो। पराक्रमको मालिक शनि ग्रह जुन न्यायको देवता, त्यो नि चतुर्थ स्थानमा रहेर बसेको हुनाले चतुर्थ स्थानमा शश नामक राजयोग बनेको छ। शनि ग्रह त खुद आफैमा त फलाम सम्बन्धीको कारक ग्रह हो, प्राविधिक लाइन सम्बन्धीको कारक ग्रह हो, टेक्नोलोजीसँग सम्बन्धीको कारक ग्रह पनि यही हो र न्यायको देवता पनि यही हो। र यो शनि ग्रह फलाम सम्बन्धी धातु सम्बन्धीको भएको हुनाले तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँ सबैले साधन हो। कतिपय कुराहरू तपाईँ चलाउँदै गर्नुहुनेछ वा फलाम सम्बन्धी कुनै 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 प्रकारका काम कार्य गर्न चाहनुहुन्छ र वा गर्दै गर्नुहुन्छ भने तपाईँको लागि ग्रह गोचरले सफलता दिनेवाला छ। किन शनि ग्रह एउटा हार्डवेयर सम्बन्धीको, धातु सम्बन्धीको, इलेक्ट्रोनिक आइटम सम्बन्धीको, टेक्निकल लाइन सम्बन्धीको, जग्गा जमिन भूमिसँग सम्बन्धीको प्लानेट पनि शनि ग्रह भएकै हुनाले तपाईँको जीवनकोपट्टि पाटो बदलिने त अवश्य पनि छ। त्यो मानेमा तपाईँलाई यी खालका विषयवस्तुले शनि ग्रहले तपाईँलाई अपार सुख दिन सक्छ। तर चतुर्थ स्थान यहाँको लागि के को हाउस हो भन्दाखेरि चतुर्थ स्थान तपाईँको समाजसँग जोडिएको हाउस पनि हो। समाजमा गएर शनि ग्रह रहँदाखेरि समाजमा कुन प्रकारको दायित्व मैले पुरा गर्नुपर्ने हुन्छ, यो दायित्व मेरो लागि किन आइरहेको पर्छ भन्ने कुराको तपाईँले इभन यस्ता खालका कुराहरू लिनुहुनेछ। किनभने यहाँको लागि कर्मस्थानको मालिक आफ्नो घरबाट आठौँ स्थानमा गएको छ भने तपाईँ जुन ठाउँमा कर्म गर्नुहुन्छ नि त्यो ठाउँबाट चाहे एक दिनको लागि हुनसक्छ, चाहे दुई दिनको लागि हुनसक्छ, कुनै एक दिनको लागि अथवा दुई दिनको लागि तपाईँ यो महिनाको बढी पाटोमा, चाहे महिनाबाट महिनाभरिको यो एभरेजको बढी पाटोमा किन नहुने वा तपाईँ महिनाको सुरुवाती चरणमा किन नहुने र महिनाको यहाँको लागि बिचको टाइमिङमा अथवा तेस्रो हप्ताको आसपासमा किन नहुन सक्ने, यो आसपासको टाइममा तपाईँ आफ्नो कर्मथलोलाई अलिकति केही चेन्ज गर्न चाहनुहुन्छ, एक दिन दुई दिनलाई भने तपाईँ सेफ ल्यान्डिङ गर्नुहुनेछ वा तपाईँ आरामदायी जीवन बिताउनुहुनेछ। कुनै प्रकारका शुभ कार्यहरू, माङ्गलिक कार्यहरूका कतिपय कुराको पनि पाटोमा तपाईँ सहभागी हुँदै गर्नुहुनेछ। यो मानेमा पनि तपाईँको लागि परिवर्तन त अवश्य पनि छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थान यहाँलाई माताको सम्बन्धीको हाउस पनि हो। माताको स्वास्थ्यको बढी पाटोमा समस्याहरू आइरहन सक्छन्। तपाईँ प्लिज यो कुरामा पनि तपाईँले ध्यान दिएर अगाडि बढिदिनु पर्ने परिस्थिति एकदम तपाईँलाई बनिरहेको अवस्थाहरू भने नितान्त जरुर छ। त्यो मानेमा तपाईँको लागि परिवर्तनको महिना पनि तपाईँको लागि यो रहेको अवस्था छ। प्रिय वृश्चिक राशि भएका प्रिय मानवहरू, समाजसँग तपाईँ कतिपय कुराहरू हुन्छ नि, कुन कुराको कुन प्रकारको दायित्व र कुन प्रकारको कर्महरू तपाईँले गर्ने हो त्यो कुरालाई निर्धारित गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। किनभने समाजमा कतिपय कुराहरू तपाईँको आवश्यकताहरू समाजले ठानिरहेको परिस्थिति छ। समाजले तपाईँलाई कुन ढङ्गबाट छुट्टै प्रकारको ढङ्गबाट छुट्टै प्रकारको परिस्थितिबाट तपाईँलाई मूल्याङ्कन गरेको परिस्थिति छ। आफ्नो धरातल, आफ्नो योग्यता परिस्थितिहरूलाई नगुमाउनु होला। आफ्नो दायित्व पुरा गर्नको लागि जुनसुकै कसरत र जुनसुकै समयहरू पनि तपाईँले पुरा गरेर पनि त्यो कुरालाई पुरा गरिदिनुहोस्। तपाईँ एकदम धेरै महान रहनुहुनेछ। वृश्चिक राशि भएका प्रिय मानवहरू, यहाँको लागि पञ्चम स्थानतिर जान चाहन्छु। पञ्चम स्थान भन्ने बित्तिकै यहाँलाई के सम्बन्धी हो? यो शिक्षा सम्बन्धीको हाउस हो। यही स्थानमा सूर्य ग्रह छन्, यही स्थानमा बुध ग्रह छन्, यही स्थानमा राहु ग्रह छन्, यही स्थानमा बुधातिथि नामक राजयोग पनि भनेको अवस्था छ, यही स्थानमा ग्रहण योग पनि भनेको सूर्य ग्रहण योग पनि भनेको अवस्था जरुरी छ। तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, यही स्थानमा पनि पेट सम्बन्धीको हाउस पनि। तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, चैत महिनाको बढी पाटोमा तपाईँ आफ्नो पेट र आफ्नो खानपिनको पट्टि पाटोमा एकदम धेरै केयरफुल गरेर अगाडि बढिदिनु होला। खानपिनमा तपाईँले विशेष प्रकारको सावधानी भने तपाईँले पक्कै पनि पुर्याउनु पर्ने परिस्थिति छ। खानपिनमा ध्यान नदिँदाखेरि तपाईँको सामान्य स्वास्थ्य र पेट सम्बन्धी केही गडबडीहरू रहन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुहोला। किन त पञ्चम स्थानमा राहु ग्रह छ। सन्तानको नाममा अनावश्यक प्रकारको धन खर्चहरू रहन सक्छन्। सन्तानको परीक्षाहरू अथवा हुन सक्छ अथवा कतिपय कुरा काम कार्य के कुनै पनि प्रकारको परिस्थितिको कारणले गर्दाखेरि तपाईँको सञ्चित धनहरू नोक्सानी हुन सक्छन् वा सन्तानको केही हेल्थ सम्बन्धी इस्युहरू कतिपय कुराहरू आएर पनि तपाईँको सञ्चित धनहरूमा खर्च हुन सक्छन्। चिन्ता तनावहरू तपाईँलाई पार्न सक्छन्। यो कुरामा पनि तपाईँले विशेष सावधानी भने वृश्चिक राशि भएका प्रिय मानव तपाईँले देखाउनु पर्ने परिस्थिति छ। ग्रह गोचरले तपाईँलाई यी कुराको इन्डिकेट गराउँछ कि तपाईँको लागि यो आत्माको कारक ग्रह सूर्य ग्रह भएको हुनाले सूर्य ग्रहमा राहु ग्रह पछाडि तपाईँ कन्फिडेन्ट क्षमतामा तपाईँ रहनुहुनेछ। किन तपाईँको लागि सुख स्थानमा पनि गएर शनि ग्रह छ, पञ्चम स्थानमा पनि गएर सूर्य ग्रह छ, राहु ग्रह छन्। यसले गर्दा तपाईँलाई अलिकति एग्रेसिभ भावहरू बढाउन सक्छ, रिस क्रोध कतिपय कुराहरू हुन सक्छन्। यी कुराले तपाईँलाई अलिकति गएर ज्वरो गाड्न सक्छन्। यो कुरामा पनि तपाईँ सावधानीपूर्वक अगाडि बढाउनु होला। यहाँको लागि सन्तान सम्बन्धी कतिपय कुराहरू प्लानिङ गर्नुहुन्छ भने सन्तान सम्बन्धीमा केही मिसक्यारेजहरू अथवा कतिपय इस्युहरू बनिरहन सक्छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यस स्थानमा बुध ग्रह पनि गरेर बसेको हुनाले बुधादित्य एक्स्ट्रा माइन्डहरू तपाईँ खेलाउनु हुनेछ। तर तपाईँ यस्तो प्रकारको विषयवस्तुको चिन्तन गर्नुहुनेछ कि फलानुले मलाई यो कुरा किन सेयर गर्यो अथवा मलाई यो कुरा किन भन्न सक्यो, होइन, त्यो कुरो मलाई कसरी राख्यो, त्यो कुरो कहाँबाट थाहा पायो, यी इभन कुराहरू हुन सक्छन्, यस्ता खालका कुराहरू हुन सक्छन् नि। यस्ता सबै प्रकारका कुराहरू तपाईँको मानस पटलमा बार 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 खेलिरहन सक्छन्। यो कुरामा तपाईँले अवश्य पनि ध्यान दिनुपर्ने परिस्थिति तपाईँको लागि बनेको अवस्था छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव, यहाँको लागि माइन्डमा अनावश्यक कुराहरू खेलाउने र तपाईँको लागि यही स्थानमा गएर सूर्यग्रहण यो पनि बनेको हुनाले कतिपय कुराहरू हुन सक्छन् जीवनको पट्टि पाटोमा। यो कामहरू गर्नुपर्छ अथवा यो काम गर्नुहुन्न भनेर तपाईँ लाग्दा लाग्दै गर्दा पनि कतिपय कुरा जीवनको पट्टि पाटोमा, यो समयको पट्टि पाटोमा थोरै अस्थिरता, तनावका घडीहरू तपाईँले रहन सक्छन्। शिक्षाको पट्टि पाटोमा नआत्तिकन नडराइकन तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँको लागि बनेको अवस्थाहरू छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, म तपाईँको लागि वृश्चिक राशि भएका प्रिय महानुभावको बारेमा चर्चा गर्दैछु। तपाईँको लागि यहाँको लागि छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थानमा यहाँलाई जुन शत्रु सम्बन्धीको हाउस हो, होइन, ऋण सम्बन्धीको हाउस हो, यसको मालिक आठौँ स्थानमा गएर बसेको छ र यसको मालिक यहाँको लागि फेरि यो स्थानमा त जरुर आउँछ, महिनाको अन्तिमतिर आउँछन्। यसले गर्दा यहाँ टाइममा गएर यहाँको लागि के विपरीत राजयोग पनि बनेको अवस्था रहन्छ।
तर यहाँको लागि यो स्थानको मालिक आठौँ स्थानमा जानु भनेको तपाईँको लागि स्वास्थ्य सम्बन्धी कतिपय कुराहरू हुन्छन्। यहाँले हेल्थ सम्बन्धी इस्युहरू, खानपिन सम्बन्धीका कुराहरूलाई एकदम धेरै ध्यान दिनुपर्ने परिस्थिति तपाईँ वृश्चिक राशिको भएका प्रिय मानव तपाईँलाई बनेको अवस्था छ। तपाईँ एकदम धेरै सावधानीपूर्वक आफ्नो स्वास्थ्यलाई एकदम ख्याल गरेर अगाडि बढिदिनु होला। प्लिज यो प्रकारको अनुरोध तपाईँलाई मैले गराउन चाहन्छु। ऋण सम्बन्धी कतिपय कुराहरू हुन्छन्, ती कुराको बढी पाटोमा तपाईँ आफू आफ्नो क्षमतामा आफ्नो योग्यताको धरातलको बढी पाटोमा अगाडि रहेर मात्रै अगाडि बढिदिनु होला। त्यसले गर्दा तपाईँलाई अझ महान बनाउन सक्नेछ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव। सातौँ स्थानतिर जान चाहन्छु। सातौँ स्थान यहाँको लागि तपाईँलाई के सम्बन्धीको हाउस भन्दा सातौँ स्थान यहाँको लागि तपाईँको दाम्पत्य जीवनसँग सम्बन्धित हाउस हो। दाम्पत्य जीवनको बढी पाटोमा केही सकारात्मक गुणहरू तपाईँको लागि अवश्य पनि रहने गर्दछ। सातौँ स्थान के सम्बन्धी हाउस पार्टनरसँगको सम्बन्धी हाउस हो। सातौँ स्थान जीवन सङ्गिनीको हाउस भने जीवन सङ्गिनीको जुन कारक ग्रह हो, जुन शुक्र ग्रह, त्यो चतुर्थ स्थानमा सुख हाउसमा गएर बसेको हुनाले तपाईँलाई सुख सम्बन्धीपट्टि पाटोबाट वृद्धि रहन सक्छ। पार्टनरसँग वा दाम्पत्य जीवनसँग वा जीवन सङ्गिनीसँग जीवन साथीसँग जोडिएर कतिपय कुराहरू जुन सहकार्यसँग जोडी गरेर गर्नुभएका काम कार्यले जीवनमा छुट्टै प्रकारको आनन्द र उमङ्गहरू तपाईँको जीवनमा बास गर्नेवाला छ। जग्गा जमिनहरू लिन चाहनुहुन्छ, यी दुईटाको पक्षको बढी पाटोबाट सल्लाह गर्दा राम्रो रहन सक्छ। जीवन साथीका कुराहरू हुन्छन्, यहाँ जीवन सङ्गिनीका कुराहरू हुन्छन्, यी कुराले तपाईँको जीवनको बढी पाटो छुट्टै एउटा ऊर्जा बनाउनेवाला छ क्या तपाईँको लाइफको बढी पाटोमा। यी कुरा तपाईँको जीवनको बढी पाटो सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रकारको गहनाको रूपबाट लिनुहोला। प्रिय वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँ दाम्पत्य जीवनको हाउसमा देवगुरु बृहस्पति पनि गएर बसेको छ। वास्तु सम्बन्धीका कतिपय कुराहरूको बढी पाटो हुन्छन्, यी कुरालाई तपाईँले एकदम धेरै ख्याल गर्नुहुनेछ। तपाईँ नजिकबाट बुझ्न चाहनुहुन्छ घर बनाए कस्तो खालको घर बनाउने अथवा कुन ठाउँमा बसे कसरी बन्ने, कुन ठाउँमा बसे के खान सक्ने, यी कुराहरू हुन सक्छन्। यो कुरा तपाईँ ध्यान दिनुहुन्छ। तपाईँ अध्यात्मको बढी पाटोमा तपाईँ नपत्याउँदो तरिकाले विगतका तुलनाको हेर्नु पर्दाखेरि तपाईँ एकदम धेरै अध्यात्मलाई तपाईँ फलो गर्दै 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 आइरहनु भएको छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव, तपाईँ एउटा छुट्टै प्रकारको एउटा व्यक्तित्वको रूपबाट अध्यात्मलाई तपाईँले सेल्फ लर्निङ गर्नु हुँदैछ कि अध्यात्मको खोजी अध्यात्मको ज्ञानको पाटो तपाईँ निरन्तर लाग्नुहुनेछ। त्यो मानेको तपाईँलाई परिवर्तन छ। आठौँ स्थानमा मङ्गल ग्रह रहेको हुनाले आठौँ स्थान यहाँलाई गुप्त र रहस्यमयको हुनाले कति कुराहरू हुन्छ, कानुनी केही प्रकारका झैझमेलाहरू हुन सक्छन् अथवा तपाईँले आफ्नो क्षमता र आफ्नो योग्यता धरातलमा रहनुपर्ने खालको काम कार्यका कानुनी कुराहरू हुन्छ नि, सामान्य खालका डकुमेन्टको कुराहरू होस् अथवा हाई लेभलका कुराहरूको बढी पाटो होस्, जुन कुनैपट्टि पाटोको डकुमेन्टका इस्युहरू हुन सक्छन्, यी कुराहरू तपाईँले लाइफको बढी पाटोमा केही न केही ढङ्गबाट तपाईँले यस्ता कुरालाई गर्दा तपाईँले विचार गर्नुभएको परिस्थिति रहनुपर्छ, जहाँ त्यसले समस्याहरू पार्न सक्छन्। त्यो कुरामा ध्यान दिनुहोला। चोटपटककोबाट वा तपाईँको लागि यसले खुट्टा सम्बन्धी, ब्याक पेन सम्बन्धी, ढाड सम्बन्धी कुरा पनि तपाईँ ध्यान दिएर अगाडि बढ्नुहोस्। त्यो भने पनि तपाईँलाई सकारात्मक छ। नवम स्थानतिर जान चाहन्छु। धर्म कर्म अध्यात्मको बढी पाटोमा तपाईँलाई अब यहाँले मोह बढाउन सक्छ। माताको स्वास्थ्यको बढी पाटोमा केही सुधार हुन पर्ने र केही सुधारको वातावरणमा केही सामान्य उपचारका कुराहरू कतिपय कुराहरूको वातावरणहरू तपाईँले गरिदिनु भयो भने तपाईँको भाग्य भविष्यमा अझ नयाँ आयामहरू आउनेवाला छन्। कर्मस्थानतिर जान चाहन्छु। यो कर्मस्थानको स्वामी के हो? कर्मस्थानको स्वामी यहाँको लागि सूर्यग्रह। सूर्यग्रह आफ्नो घरबाट आठौँ स्थानमा आएर बसेको हुनाले कर्म सम्बन्धीपट्टि पाटोबाट तपाईँको जीवनको बढी पाटोमा केही सामान्य समस्या त अवश्य पनि पर्दछ। के सम्बन्धी पर्छ भन्दाखेरि कर्मस्थानको मालिक सूर्यग्रह, सूर्यग्रह आफ्नो घरबाट आठौँ स्थानमा आएर बसेको छ भने तपाईँ गर्नुभएको काम कर्मको बढी पाटोमा केही यहाँले चाहिँ विश्राम लिनुहुनेछ। केही तपाईँलाई काम कार्यले तपाईँलाई अलिकति थोरै परिवर्तनहरू बनाउन सक्छ, स्थान परिवर्तन हुन सक्छन्। यो खालको बातमा तपाईँलाई एउटा ठाउँमा बढ्नुहुन्छ भने अर्को ठाउँमा जानुपर्ने, अर्को ठाउँमा तपाईँ रहनुपर्ने केही यस्ता खालका कार्यहरू तपाईँको जीवनको बढी पाटोमा रहनेवाला छन्। यो कुराको बढी पाटोमा पनि तपाईँलाई केही कुराको परिवर्तन यसले पार्न सक्दछन्। काममा केही चेन्ज गर्न सक्नुहुन्छ, काम कि त काम चेन्ज गर्न सक्नुहुनेछ कि तपाईँको त्यो क्षमतामा तपाईँ आफ्नो एउटा ठाउँमा हुनुहुन्थ्यो अर्को पोस्टमा तपाईँ जानुहुनेछ। गभर्मेन्ट सेक्टरको बढी पाटोमा रहनुहुने महानुभावले अलिक बढी मेहनत गर्नुपर्ने परिस्थिति छ। तपाईँको अध्ययन, तपाईँको क्षमता अलिकति गएर अपुरो हुँदैछ। अलिकति सहज, अझ पनि एक्स्ट्रा माइन्ड मेकअप ऊर्जाशील तरिकाले गरेर अध्ययन गर्दा अझ राम्रो रहन सक्ने खालको वातावरणहरू तपाईँ वृश्चिक राशि भएका प्रिय मानव तपाईँलाई रहँदै गर्दछन् भने यहाँलाई आय आम्दानीको स्थितितिर जान चाहन्छु। आम्दानीको बढी पाटो, धन सम्पत्तिको बढी पाटोमा केतु ग्रह अलरेडी गएर विराजमान छन् र जुन स्थानमा यहाँको लागि तीन तीनवटा ग्रहको हेरेको दृष्टि देखेको छ भने तपाईँ धन सम्पत्ति कसरी कमाउन सक्ने भन्नेपट्टि पाटोमै तपाईँको केन्द्रित रहन सक्छ। तपाईँ अरूले भन्दा एक्स्ट्रा माइन्डहरू कसरी खेलाउन सक्ने एक कुराको बढी पाटोमै रहन सक्छ। तपाईँ पढाइ लेखाइपट्टि पाटोको विषयवस्तुको बढी पाटोमा चर्चा हुन्छ नि यहाँबाट। शिक्षा सम्बन्धीको बढी पाटोमा कतिपय कुरा परीक्षाहरू हुन सक्छन् वा कतिपय कुराहरू महत्त्वपूर्ण काम कार्य हुन सक्छन् वा कोही कसैसँग प्रतिस्पर्धा गर्न पनि यहाँका पनि पाटो हुन सक्छन्। यी सबै कुराको पनि पाटोमा पनि तपाईँको एउटा छुट्टै तरिकाले प्रतिस्पर्धामा लाग्नुपर्ने परिस्थिति छ। तर सानातिना कुराहरूबाट तपाईँ अल्झिँदाखेरि तपाईँलाई काम कार्यकोमा केही विघ्नबाधहरू पर्न सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव, तपाईँको राशिको नाम अनुसारबाट तपाईँको लागि चाहिँ जुन चैत्र महिनामा कुन दिनहरू बढी खराब छन् त, नक्षत्र अनुसारबाट तपाईँलाई त्यस्ता दिनहरू खराब छन् जुन गतिहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नुहोला, अभोइड गर्नुहोला। त्यो दिन तपाईँलाई सबैभन्दा यसले सावधानी पुर्याउनु पर्ने दिन छ। गते भन्न चाहन्छु, तारिक पनि भन्न चाहन्छु। सँगसँगै यहाँले ध्यान दिनु। तपाईँ चाहे स्वदेशमा हुन्छ चाहे विदेशमा हुन्छ, तपाईँलाई गते आवश्यक पर्छ वा तारिक आवश्यक पर्छ, यसलाई महत्त्वपूर्ण ढङ्गबाट तपाईँले लिनुहोला। यो विशेष प्रकारको अनुरोध अपिल गर्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव, तपाईँको राशिको नाम चाहिँ विशाखा भन्ने नक्षत्रको चौथो चरणको बाबुबाट तपाईँको राशिको नाम त्योबाट आउँछ भने तपाईँको राशि वृश्चिक हुन्छ। तपाईँलाई खराब दिनहरू चाहिँ चैत महिनाको यस प्रकार छन्। 1 गते खराब छ, 3 गते खराब, 8 गते खराब, 10 गते खराब, 12 गते खराब, 17 गते खराब, 19 गते खराब, 21 गते खराब, 26 गते खराब र 28 गते खराब, 30 गते खराब दिनहरू तपाईँलाई रहिरहेको अवस्थाहरू भने जरुर छ। अब यहाँलाई तारिक भन्न चाहन्छु। यहाँको लागि मार्चको यहाँको लागि 14 तारिक खराब, मार्चको 16 तारिक, मार्चको 21 तारिक, मार्चको यहाँको लागि 23 तारिक, मार्चको 25 तारिक, मार्चको 30 तारिक खराब छ भने त्यसै गरी अप्रिल महिनाको 1 तारिक खराब छ, 3 तारिक खराब छ, 8 तारिक खराब छ, अन्त्यमा 11 तारिक पनि तपाईँको खराब तारिकहरू रहिरहेको परिस्थिति जरुर छ। त्यसै गरी तपाईँको राशि वृश्चिक राशि हो। तपाईँको अनुराधा नक्षत्रकोबाट तपाईँको राशिको नाम ना नि नु नेबाट आउँछन् भने तपाईँलाई चैत्र महिनामा खराब दिनहरू यस प्रकार छन्। 2 गते खराब छ, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 27 गते खराब, 29 गते खराब र अन्तिममा 31 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्था छ। तपाईँको लागि तारिकहरूमा कुन कुन तारिक खराब छन् त भन्दाखेरि यहाँको लागि हेर्नु भन्दाखेरि मार्चको 15 तारिक खराब, मार्चको 17 तारिक खराब, मार्चको यहाँको लागि 22 तारिक खराब, मार्चको 24 तारिक खराब, मार्चको 26 तारिक र मार्चको 31 तारिक खराब छ भने अप्रिल महिनाको 2 तारिक खराब छ, 4 तारिक खराब छ, 9 तारिक खराब छ। त्यसै गरी यहाँलाई 11 तारिक र अन्त्यमा त्यसै गरी 13 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहिरहेको अवस्था भने जरुर छ। त्यसै गरी तपाईँको राशि वृश्चिक राशि छ। तपाईँको ज्येष्ठ नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि तपाईँको राशिको नाम चाहिँ नो या इ युबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। तपाईँले ध्यान दिनुहोला। चैत महिनाको 1 गते खराब छ, चैत्र महिनाको यहाँलाई 3 गते खराब छ, चैत्र महिनाको 5 गते, चैत्र महिनाको 10 गते, चैत्र महिनाको 12 गते, चैत्र महिनाको 14 गते, चैत्र महिनाको 19 गते, चैतको 21 गते, चैतको 23 गते, चैतको 28 गते र चैतको 30 गते तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्था छ भने यहाँको लागि त्यसै गरी तारिक भन्न चाहन्छु। तारिक हेर्नु पर्दाखेरि यहाँको लागि मार्चको 14 तारिक खराब, मार्चको 16 तारिक खराब छ, मार्चको 28 तारिक खराब छ, मार्चको 23 तारिक खराब छ, मार्चको 25 तारिक र मार्चको 27 तारिक। त्यसै गरी अप्रिल महिनाको यहाँको लागि चाहिँ 1 तारिक खराब छ, 3 तारिक खराब छ, 5 तारिक खराब छ, 10 तारिक तपाईँको लागि खराब छ। त्यसै गरी यहाँलाई 12 तारिक पनि खराब तारिकहरू रहिरहेको अवस्थाहरू जरुर छ। भनेपछि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, तपाईँ यो सबै कतिपय कुराहरू मेरो आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गरेर भने गर्न सक्नुहुनेछ। यो अनलाइन नम्बर हो। तपाईँलाई यहाँबाट तपाईँले अनलाइनसँग सम्बन्धित म्यासेजहरू कतिपय कुराहरूबाट सेवा लिन सक्नुहुनेछ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। र मसँग तपाईँ नयाँ हुनुहुन्छ, यो च्यानललाई पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज लाइकको टार्गेट छ, लाइक गरिदिनु होला। जति सक्दो म्यासेन्जरहरूमा कतिपय कुराको परिपाटोमा सेयर गरिदिनु होला। यो अपेक्षा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म छुट्टिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।